गरेका होइनौँ र हामीले यो एरामा चलिरहेका कुराकानी र सन्दर्भहरूलाई मात्र हामी चर्चा गर्छौँ। जस्तै हामी मनिषी विवाह हुन्छ होइन, विवाहमा दुलहा दुलही सहित त्यो बस खस्छ, गाडीहरू खसेका पनि कतिपय घटनाहरू तपाईँले सुन्नुभएको छ नि त।
त्यो बेलामा यसो हेर्ने हो भने त्यो छलक्क देखिन सक्छ, समय नराम्रो भएको हुनसक्छ, कुनै केटा पक्षबाट भयो अथवा केटी पक्षबाट जो कता न कता केही न केही भएको हुनपर्ने नै हुन्छ। प्रायः जसो त्यो चाहिँ देखिएको छ है। अब सबै डाटाहरू पाउँदाखेरि चाहिँ, अब डाटा नपाउँदा के घटना घट्यो अब त्यो थाहा हुँदैन, त्यो डाटाहरूलाई एकदम निहालेर हेर्न थाल्ने हो भने कता न कता केही न केही नराम्रो पक्ष भएको हुनसक्छ, या त त्यो बिचको भाइब्रेसन हार्मोनियस नमिलेको, या त समय नै टाइमिङ नै सही नभएको, पनि हुनसक्छ होइन।
विवाहको समय
विभिन्न तरिकाले हेर्नु पर्यो त्यसलाई, व्याख्या गर्ने पनि विभिन्न तरिका छन् होइन। अनि यसो हेरेर जाँदाखेरि चाहिँ कुनै कुनै रूपमा हुनसक्छ भन्ने कुरा चाहिँ देखिन सक्छ। समयले बहुत ठुलो रोल खेल्छ मानव जीवनमा होइन। समयको अगाडि त केही पनि छैन होइन। सकारात्मक पक्ष र नकारात्मक पक्ष। सूर्योदय हुनलाई त हरेक कुरा मान्छेले पहिले जन्मिने बित्तिकै केही पनि त प्राप्त गर्न सक्दैन। सूर्योदय हुनलाई त 5:30देखि 6 बजीसम्म कुर्नुपर्छ भने before that we can expect. यसरी मानव जीवनमा पनि हरेक कुराहरू होइन समय आएपछि नै हुन्छ। परिश्रम र प्रयास त गर्नै पर्यो, प्रयास बिना त केही पनि छैन यो दुनियाँ।
हजुर हजुर।
50।